बिहा गर्ने पनि भन्ने कुरा थियो। विदेश गएपछि त मलाई त सबैतिरबाट ब्लक गर्यो, मेसेज पनि हेर्छ, फिर्ता पठाउँदैन। अहिले त मलाई एकदम गाह्रो भएको छ, आफ्नो पढाइमा पनि फोकस गर्न सकेको छैन, के गर्ने होला। एउटा केटा साथी बनाउनु भयो, राम्रै थियो सबै कुरा। गर्लफ्रेन्ड बोयफ्रेन्ड नबस्ने नबस्ने यत्तिकै साथी साथी बस्ने भन्दा भन्दै पनि ल हुन्छ रिलेसनसिपमा बसौँ भन्यो, ल सबै ठिकै छ, पछि गएर विदेशसँगै जाने हो, सबै थोक सबै गर्ने हो भन्ने कुराहरू चाहिँ भइरहेको थियो। माया लाग्यो एकअर्काको होइन। अनि केटाले चाहिँ नि शारीरिक सम्बन्ध राख्नलाई अनुरोध गर्यो, होइन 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 बिहा मात्र गर्ने भनेर उहाँले नाइनास्ती गरेर बस्नुभयो, धेरै महिना टार्नु भएछ। अब विदेश जान लाग्यो, अनि त्यसपछि अब सँगै बसिन्छ, पछि गएर सबै कुरा भइहाल्छ नि भनेर हुन्छ भनेर अब मन नलागी नलागिकन हुन्छ भनेर गर्नुभएछ होइन। भनौँ न, यो चाहिँ धेरैजना छोरीहरूको छोराहरूको समस्या रहेछ कि, मैले त्यही भएर लिएर आएको होइन, एउटा छोरीले लेखेर पठाउनु भयो है। अनि त्यसपछि सुरुमा त थिएन, बिस्तारै अब एकअर्कालाई ट्रस्ट भयो भनेर अब जे होस् अब बस कति महिना सँगै बस्नुभयो, त्यस्तै दुई चारचोटि भयो के भयो होइन। त्यसपछि चाहिँ नि सबै ठिकै थियो। त्यसपछि केटा चाहिँ भिजा लायो गयो फेरि विदेश, उहाँको चाहिँ नि प्रोसेस हुँदैछ, आउने क्रम जारी छ, अब त्यही प्रोसेस हुन्छ नि, टाइम लाग्छ नि भनेको। केटा त जाने थाले गएको एक दुई तिन महिनापछि त चाहिँ मेसेज पनि नपठाउने, बिस्तारै कम गर्दै गर्ने, फोन नउठाउने, अनि ब्लक गरिदियो। यस्तै हुँदै हुँदै गयो है। अब मलाई त्यस्तो गाह्रो भइरहेछ, के गर्ने होला। अब मेरो लागि त त्यो भनेको त ठुलो कुरा थियो, आफूलाई आफ्नो शरीर सुम्पिनु भनेको त ठुलो कुरा थियो, मैले विश्वास गरेको थिएँ भनेर भन्ने कुरा चाहिँ अब। अनि अब म त आफ्नो ज्यान लिनु बाहेक अरू केही पनि छैन उपाय भनेको जस्तो के, आफ्नो शरीर चाहिँ अरूलाई दिइसकेपछि सुम्पिसकेपछि यसरी हामीलाई सिकाइएको छ कि बुझाइएको छ, त्यो भनेकै अन्तिम हो, विवाह नै अन्तिम, हाम्रो विवाह नै एकदम ठुलो पुरस्कार हो भनेर केटीहरूलाई सिकाइएको छ। र कसैसँग शारीरिक सम्बन्ध राख्नु भनेकै एकदम ठुलो कुरा हो भनेर सिकाइएको छ। त्यो भएपछि ल बर्बाद भयो, मेरो सबै अस्मिता गुम्यो, यो भयो त्यो भयो, सबैले घृणा गर्छ, मैले बेइज्जत गरेँ, त्यो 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 भन्ने कुरा छ। अनि कसैले धोका दिएको, अब आफ्नो आफ्नो घमण्ड पनि हो, मलाई किन त्यो मान्छेले धोका दिने, मलाई धोका दिनु मिल्छ, पाउँछ। र अर्को चाहिँ अहमता, म कसरी त्यसरी फसेँ, मैले किन त्यसरी त्यसलाई मैले फाइदा लिन दिएँ भनेर आफूसँग रिस पनि उठिरहेको छ, आफूले आफूलाई माफी गर्न पनि सकिरहेको छैन। एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यो त आफूले आफूलाई गुमाएको हो नि त। तपाईँ शोकमा पनि हुनुहुन्छ, तपाईँलाई रिस पनि उठ्छ, आफूसँग गाली पनि गर्नुहुन्छ, आफूलाई धिक्कार्नुहुन्छ होइन, सबै कुराबाट बिलाएर जान पाए हुन्थ्यो नि, पहिलाकै ठाउँमा पुग्न पाए हुन्थ्यो जस्तो पनि त लाग्छ नि, आफूलाई पनि त बिर्सिनु भएको थियो कति कुरामा। अब के गरेर मुभ अन हुने, के गर्ने त भन्दाखेरि अब तपाईँसँग के के उपाय छ? आफूलाई सबभन्दा सुरुमा माया गर्ने। म पनि मान्छे हो, हामीले सहमतिमै ठिकै थियो जस्तो लागेको थियो त्यतिखेरसम्म है। बिचरा अब उसलाई आफ्नै विदेश गएको छ, मरिमरि काम गर्नु परेको छ, कलेजको फी तिर्नुपर्छ, कस्तो कस्तो गाह्रो सिचुएसनबाट गइरह होला ऊ पनि होइन, उसलाई पनि बाँच्न गाह्रो भइरह होला उसको आफ्नै। अब यताबाट चाहिँ एकचोटि सम्बन्धमा बसेपछि जतिखेर पनि एभाइलेबल हुनुपर्छ, जतिखेर पनि रिप्लाई गर्नुपर्छ, जतिखेर पनि किच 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 गरिराख्ने बानी पनि हुन्छ हाम्रो आफ्नै। त्यसमा चाहिँ पहिला ल ऊ आफ्नो फोकस गरोस्, जे गरोस्, ल पछि भेट भएछ भने भएछ, तर मैले चाहिँ नि मलाई माया गर्नुपर्छ र किनकि मलाई कसैले आएर सेतो घोडामा आएर कुनै राजकुमार आएर मलाई उडाएर लैजाँदैन, लाँदैन, त्यो हुँदैन कुनै पनि जिन्दगीमा। मैले आफ्नो लागि आफैले गर्नुपर्छ, मैले आफूलाई माया गर्नुपर्छ, आफूलाई माफी दिने है। अब तपाईँले संसारको सबभन्दा ठुलो गल्ती गरेँ भने आफूलाई रहेछ नि त, आफूलाई माफी दिने, आफूलाई माया गर्ने, आफू अगाडि बढ्ने। अब यो महँगो पढा के अरे पाठ सिकाइ भयो भन्नु पर्यो, एक्सपेन्सिभ लर्निङ एक्सपिरियन्स भयो नि त यो त होइन। आफूलाई नै बिर्सेर अरूलाई माया गरेको त धेरै गाह्रो पो हुँदो रहेछ भन्ने कुरा सिकियो नि त। तपाईँले त आफूलाई बिचमा राखेर गर्नुपर्ने थियो, तपाईँले उसलाई चाहिँ नै बिचमा राखेर गर्नुभयो सबै कुरा हो। उमेर अनुसारले, यो हाम्रो हर्मोनले, प्राकृतिक नियम अनुसारले अब तपाईँको पनि काबुमा भएन कति कुराहरू। त्यो भएर आफूलाई धिक्कार्नुको सट्टा केही पनि भएको छैन, म मान्छे नै हो, मान्छेहरूबाट अब गर्दै गएपछि होला भनेर गरियो, त्यही सबमा त्यही नै ठिक जस्तो लाग्यो भनेर गरियो नि त होइन। त्यसमा धिक्कार्नु, आफूले पछुताउने त होइन। कस्तो हुँदो रहेछ भने थाहा पाइयो अब, ए केही पनि ठुलो कुरा रहन्छ, त्यसलाई किन मान्छे यति धेरै उ गर्दा रहेछन्, आसक्त हुँदा रहेछन् भनेपछि पढाइ नै सबभन्दा ठुलो कुरा रहेछ, आफ्नो करियर ठुलो कुरा रहेछ, आफ्नो इन्डिपेन्डेन्टली आफ्नो खुट्टामा उभिनु ठुलो कुरा रहेछ। पहिला आफू एक ठाउँमा थिर भएपछि अनि बल्ल अगाडि बढ्ने रहेछ, पछि फेरि ऊ आउँछ, फेरि जोडिन्छु, यो गर्छु भनेर अह। अहिले आफूमा यताउता केही नगरिकन आफूलाई माया गर्ने र अगाडि बढ्ने। उसँग म बदला लिन्छु, उसलाई म आरोप लगाउँछु अनि त्यो गर्छु भनेर आफूलाई जे पाए त्यही गर्छु, उसको नाम त्यस्तो केही पनि नगर्ने। अर्काको लागि बाँच्ने होइन, आफ्नो लागि बाँच्ने हो।
तपाईँको बाआमाले त्यतिकै हुर्काएर त्यहाँसम्म पुऱ्याउनु भएको छैन। कसैले जे पाए त्यही भन्यो, बेइज्जत गरिदिन्छु भने, यो भने त अह होइन, आफ्नो लागि बाँच्ने, बुझ्नुभयो? आफूलाई माया गर्ने। तपाईँको मिल्ने साथी यही सिचुएसनबाट गएको भए तपाईँले के भन्नुहुन्थ्यो? तपाईँको आफ्नै छोरी आफ्नै बहिनी यही सिचुएसनबाट गयो भने तपाईँलाई यसरी आएर भन्यो भने उनीहरूलाई के भन्नुहुन्छ? र अहिले आफूलाई चाहिँ किन फरक भनिरहनु भएको छ? आफूलाई पनि माया गर्नुहोस्। दुवैजनाको त्यो सहमतिमा भएको थियो नि त, होइन? भन्दैमा आरोप लाग्ने, फेरि अर्को कस्तो पनि केस आउँछ भने ए मलाई यो गरेन पछि यो गर्छु यो गर्छु भनेर हो झुक्क्याएर भन्ला, नियम कानुनले एउटा कुरा भन्ला, तर तपाईँ आफै पनि त अग्रिमेन्टमा जानुभएको थियो नि त कति कुरामा त, सानो उमेरमा अथवा यो यसमा चाहिँ एउटा अर्को के हुन्छ भने 18 वर्षभन्दा अगाडि त यो लिगली त नजाउँ होइन, सहमति दिन सक्दैन भन्ने कुरा हुन्छ होइन, कन्सेन्ट। तर अब यो कुरामा चाहिँ नि आफूलाई म चाहिँ नि आफ्नो सेफ्टी एकचोटि गएर बरु थेरापिस्ट कहाँ भेट्नु, काउन्सिलर कहाँ भेट्नु, आफ्नो मिल्ने साथीलाई भन्नु, मिल्ने साथी भन्दा नि आफ्नै परिवारको कसैलाई फेरि भन्नुभयो भने फेरि तपाईँलाई ए यो त यहाँ त्यस्तो नाक काट्छ यो गर्छ भनेर अब जो पाते मान्छेलाई लाएर भिडाएर पठाइदिन्छन्। यो बेलामा चाहिँ त्यसरी अर्जेन्टली ल एउटाले धोका दियो भनेर त्यसरी जबरजस्ती जो आयो त्यही अगाडि माग्न उसँग बिहा गरेर जाने होइन। यो बेलामा आफूलाई ठिक छ एउटा खुट्टामा जहाँ गए पनि के विदेशै जानुपर्छ भन्ने छैन, जहाँ बसे पनि आफ्नो खुट्टामा उभिनु पर्यो। आफूले कमाउन सक्ने, आफूले बोल्न सक्ने। अर्को मान्छेले रिजेक्ट गर्यो भन्दैमा नराम्रो छ भनेर जस्तो लागेको हो नि त। भन्दा त तपाईँ नराम्रो मान्छे होइन नि त, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँमा मेहनत गर्ने क्षमता छ, तपाईँ सक्षम हुनुहुन्छ। त्यही भएर यताउता नलर्बिने, यस्तै त हो नि एक्सपिरियन्स, ल ठिकै छ भनेर घरिघरि चाहिँ फेरि अरूलाई फाइदा उठाउन नदिने, आफूले नै फाइदा नउठाउने अर्काको, आफ्नो लागि चाहिँ नि अगाडि बढ्ने। के कहाँ चाहन्छु म आफूलाई 6 वर्ष, 5 वर्षमा, 10 वर्षमा भनेर म चाहिँ त्यही भन्छु।